हामी कुरा गर्छौँ खानेपानी, सरसफाइ र स्वच्छताको।
हामी कुरा गर्छौँ बाल संरक्षण र सिकाइको।
रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा।
जोए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ
कार्यक्रम साथीसँग सरसफाइका कुरा। नमस्कार, कार्यक्रम साथीसँग सरसफाइका कुरामा हार्दिक स्वागत गर्दछौँ। म बलराम तपाईँले कार्यक्रम साथीसँग सरसफाइका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 मेगाहर्जमा र सप्तकोशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुनेछ।
अनि म काजोल।
यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाइका कुरा र युट्युबमा पनि कार्यक्रम सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाइ र स्वच्छताको महत्व, खानेपानी, सरसफाइ र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभाव र त्यसको अन्तका लागि गर्नुपर्ने प्रयासबारे चर्चा गर्छौँ।
आजको कार्यक्रममा हामीले बालमैत्री विद्यालयको अवधारणा, अहिलेको अवस्था र अभ्यासबारे चर्चा गर्नेछौँ। हामी सँगै रहनुहोला।
कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाइरहनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद। तपाईँहरूको प्रतिक्रिया र सुझावले नै हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी निरन्तर तपाईँको प्रतिक्रिया र सुझाव चाहन्छौँ।
काजल, चिसो त ह्वात्तै बढ्यो है।
हो नि, दिउँसो त ठिकै हुन्छ, बिहान बेलुकी त अति नै जाडो छ के।
मलाई त बिहान उठ्नै मन लाग्दैन भने।
मलाई पनि त्यस्तै त हो नि, तर के गर्नु, स्कुल जानलाई नउठी हुन्न।
त्यही त भन्या, तर टाइममै उठ्यो भने जिउ चाहिँ अलिक फुर्तिलो हुन्छ। जति धेरै सुत्यो त्यति अल्छी लाग्छ।
त्यो त हो, तर मेरो त स्कुलमै पनि समस्या छ, त्यसैले दिक्क लाग्छ।
कस्तो समस्या?
कक्षा कोठामा घामै छिर्दैन भने अँध्यारो नै अँध्यारो छ।
ल, कक्षा कोठा मजाले घाम छिर्ने, उज्यालो, हावा पास हुने हुनुपर्छ।
त्यो त मलाई पनि थाहा छ नि, तर के गर्नु, हामीले भनेर अर्को कक्षा कोठाको व्यवस्था हुने होइन क्यारे।
हुँदै हुँदैन भन्ने पनि त होइन नि फेरि।
खै तिमीले के भन्न खोज्या, मैले त केही बुझिनँ।
मेरो कुरा के भने नि काजल, कक्षा कोठा उपयुक्त भएन, यहाँ यो यो कुराको समस्या छन्, यसको समाधान खोजिदिनु पर्यो भनेर हामीले नै भन्ने हो।
नभनेको कहाँ हो र, तर सधैँ स्रोत साधनको अभावको कुरा हुन्छ।
त्यसो त सीमित स्रोत साधनले पनि धेरै काम गर्न सकिन्छ। त्यही भएर त योजना निर्माण प्रक्रियामा हामी विद्यार्थीको पनि सहभागिता हुनुपर्छ भनेको हो नि।
खै समस्याका चाङ छन् स्कुलमा, एउटा समस्याको समाधान भयो कि भन्ने जस्तो हुन्छ, फेरि अर्को समस्या आइहाल्छ।
अरू के समस्या छ र त्यस्तो?
के चाहिँ छैन भन न।
के समस्या छ त्यस्तो भन न।
यो जाडो मौसममा शौचालयको कहिले राम्रोसँग सरसफाइ भएको हुँदैन, छिर्दै घिन लाग्ने हुन्छ।
पानी एकदमै चिसो भएर पनि सरसफाइ गर्नेहरूको जाँगर नचलेको होला।
त्यसो भनेर कहाँ हुन्छ, शौचालय त सधैँ सफा राख्नुपर्छ नि, होइन र?
त्यो त हो कि सरसफाइ गर्नेहरूले गरेनन् भनेर मात्र पनि त हुँदैन। आफ्नो स्कुलको शौचालय सफा राख्ने त हाम्रो पनि जिम्मेवारी हो नि काजल।
यो चाहिँ तिमीले एकदमै सही कुरा गर्यो बलराम। कति साथीहरू त आफैले शौचालय फोहोर गर्छन्, साबुन पानीले राम्रोसँग हात पनि धुँदैनन्।
कक्षा कोठा, शौचालय, हात धुने व्यवस्था, खानेपानीको उपलब्धता जस्ता विषयमा हामी आफैले पनि चासो राखेर भएका समस्याको लागि समाधानमा पहल गर्नुपर्छ।
हो नि बलराम, विद्यालयको वातावरण राम्रो भयो भने न सिक्ने सिकाउने प्रक्रिया पनि प्रभावकारी हुन्छ।
त्यसैले त विद्यालयको वातावरण राम्रो बनाइराख्न हामी सबैले निरन्तर प्रयत्न गर्नुपर्छ।
तपाईँ यति बेला रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अबको समय हो अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्ने। आज हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणलाई विद्यालयमा कस्तो वातावरण निर्माण गर्न सकियो भने शैक्षिक सुधारका प्रयासहरूले गति लिन सक्छन् भनेर सोधेका छौँ। सुनौ न उहाँहरूको विचार।
म भुवन अछामी, म अहिले स्वयम्भूबाट बोल्दैछु। गाउँतिरको सरकारी स्कुलहरू कुरा गर्नु पर्दाखेरि त्यहाँको शैक्षिक स्तर वृद्धि गर्नको लागि चाहिँ धेरै मानिसहरूको भूमिका हुन्छ र धेरै कुराहरू गर्नुपर्ने हुन्छ। त्यसमा विद्यालय सञ्चालक समितिहरूले पनि त्यहाँ विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यहीमाथि अब गुणस्तरीय शिक्षकहरू राख्न सकियो भने अझै राम्रो हुन्छ। विद्यार्थीका अभिभावकहरूले पनि उत्तिकै ठुलो भूमिका खेल्नुपर्ने हुन्छ।
मेरो नाम चाहिँ राजकुमार राई हो। म बस्ने स्वयम्भूमा। शिक्षाको लागि जति पनि नीति नियमहरू बनाएको छ त्यो बाहिर मात्रै देखावटी रूपमा भयो। अनि अब अहिले चाहिँ सरस्वती भन्ने हो भने बच्चाहरूलाई भविष्य बनाउनुलाई चाहिँ बाबुआमाहरूको ढाड सेक्ने काम भइरहेछ कि। यसमा चाहिँ अब जस्तो कि बच्चाहरू तपाईँले जुन कुरा अघि उठाउनु के अरे मैले उ गरेँ, त्यो सरकारी स्कुलमा पढाउँदाखेरि गुणस्तर अलि राम्रो भएन। यो प्राइभेटमा चाहिँ तपाईँको गर्दाखेरि चाहिँ राम्रो त हुने भयो, हुँदाखेरि पनि तपाईँको अनावश्यक फाल्टो फाल्टो खर्च बढी गराउने।
नमस्कार, मेरो नाम चाहिँ सिमन तामाङ, म हाल स्वयम्भूबाट अहिले बोल्दैछु। मलाई लाग्छ अब सरकारी स्कुलमा पनि धेरै राम्रो पढाइहरू छन्। पढाइ राम्रो हुनको लागि चाहिँ बच्चाहरूलाई स्कुल पठाउने मात्रै होइन, बच्चाहरूलाई त्यहाँनिर स्कुल पठाइसकेपछि स्कुलबाट आज के के कुराहरू सिकायो भनेर आफ्नो अनि अभिभावकहरूले पनि घरमा आइसके पछाडि अलिकति केयरिङ गरिदियो भने अनि पढाइ राम्रो हुनेछ।
खासमा एउटा शैक्षिक शिक्षा, एउटा राम्रो शिक्षाको बारेमा कुरा गर्नु पर्दा चाहिँ हामी स्कुल पढ्दाखेरिको एउटा अनुभव चाहिँ के भने टिचरहरू बेलामा नआइदिने, अनि हुन्छ नि क्लासरुममा साथीभाइहरू चाँडो भेला नभइदिने, अनि लाइन बस्दा पनि कोही ढिला, कोही लाइन घन्टी बजिसकेपछि आउने, कोही एक पिरियड सकिसकेपछि आउने होइन। तर राम्रो शैक्षिक शिक्षाको बारेमा भन्नुपर्दा चाहिँ हाम्रो स्कुलभित्र चाहिँ टिचरहरू टाइममा आइदिनु भयो भने, सबै विद्यार्थी भाइ बहिनीहरू एकैचोटि क्लासमा जम्मा भइदियो भने, त्यस्तो भयो भने चाहिँ अझै राम्रो होला।
भर्खरै हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्यौँ। उहाँहरूको भनाइबाट विद्यालयमा सकारात्मक वातावरण, सरसफाइ र स्वच्छताप्रतिको संवेदनशीलता र समग्रमा बालमैत्री अवस्था निर्माण गर्न सके शैक्षिक सुधारका प्रयासले पनि गति लिन सक्छ भन्ने कुरा बुझ्यौँ। यसतर्फ सम्बद्ध सबैको ध्यान जाने अपेक्षा पनि गरेका छौँ।
हामी कहाँ शिक्षा क्षेत्रसँग सम्बन्धित यति धेरै नीति, रणनीति, योजना छन्, तर यसको कार्यान्वयन पक्ष किन फितलो भएको होला? तिमीलाई के लाग्छ बलराम?
यसमा पनि कुरा एकदमै सिम्पल छ नि काजल।
तिमीलाई जे कुरा पनि सिम्पल लाग्छ, आफूले अलि गहिरो कुरा गर्न खोज्यो तिमी चाहिँ जे पनि सिम्पल भन्दै टार्न खोज्छौ।
कुरा त्यस्तो होइन काजल, हामी कहाँ पूर्ण सरसफाइयुक्त विद्यालयको अवधारणा कार्यान्वयन फितलो हुनुका तीनवटा महत्त्वपूर्ण कारणहरू छन् भन्ने लाग्छ है मलाई।
जस्तै पहिलो कारण?
पहिलो कारण त इच्छा शक्तिको अभाव नै हो।
अनि दोस्रो?
समन्वयको अभाव।
ल, दुईटा कारण त बुझियो। पूर्ण सरसफाइयुक्त विद्यालयको अवधारणा कार्यान्वयन फितलो हुनुका तेस्रो कारण चाहिँ के हो नि? त्यो पनि सुनौ न।
विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धमा सम्बद्ध पक्षहरूबीच नियमित अन्तर्क्रियाको अभाव हुनु।
तिमीले भनेको तीनवटै कारण महत्त्वपूर्ण छन्, तर यसमा मलाई लागेको अर्को कुरा पनि छ।
ओहो, के कुरा हो भन न त।
पहिलो त सबैले विद्यालयमा खानेपानी, सरसफाइ र स्वच्छताको अभावमा सिकाइ प्रक्रियामै नकारात्मक प्रभाव पर्छ भन्ने बुझ्नुपर्छ। अनि अर्को कुरा।
अर्को कुरा चाहिँ के हो नि फेरि?
अनुगमन संयन्त्र पटक्कै प्रभावकारी छैन। विद्यालयमा सुरक्षित वातावरण छ छैन, शौचालयको उपयुक्त व्यवस्था छ छैन, खानेपानीको व्यवस्था र त्यसको उपयोगमा समान अवसर छ छैन जस्ता विषयमा नियमित अनुगमन हुन सक्यो भने न अहिलेको अवस्थामा सुधार ल्याउन सकिन्छ।
तिमीले एकदमै सही कुरा गर्यौ काजल। सम्बद्ध निकायहरूले अनुगमनलाई प्रभावकारी बनाउनेतिर ध्यान दिनै पर्छ।
Thank you.
अब रिपोर्ट सुनाऊ मेरो।
हुन्छ।
ज्ञान प्राप्तिको थलो विद्यालय कस्तो हुनुपर्छ? त्यहाँ पढाइ र नतिजाको मात्रै कुरा गरेर पुग्छ कि उपयुक्त वातावरणमा पनि चाहिन्छ? कतिपयले पढाइ र नतिजामा मात्रै जोड दिएर पनि यथार्थ के हो भने विद्यालयमा पढाइको मात्रै कुरा गरेर पुग्दैन। शिक्षामा सबैको समान पहुँच स्थापित गर्ने त्यस्तो शिक्षा गुणस्तरीय हुने कुरा गरिरहँदा विद्यालयको समग्र वातावरण सुधारका प्रयासहरूलाई पनि सँगसँगै लैजानु जरुरी छ। नेपालमा 53% जनतामा मात्र सरसफाइको पहुँच रहेको तथ्याङ्क छ। विद्यालयको वातावरण भन्न साथ हामीले खानेपानी, सरसफाइ र स्वच्छताको अवस्थालाई बुझ्नुपर्छ। कक्षा कोठादेखि शौचालयसम्म, खेल मैदानदेखि बगैँचासम्म, खानेपानीदेखि सेनिटरी प्याडको उपलब्धतासम्म यसमा समेटिन्छन्। विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधिले सबै विद्यालयहरूमा आधारभूत खानेपानी, सरसफाइ र स्वच्छताको प्रावधान हुनुपर्ने भनी गरेको व्यवस्था कार्यान्वयनमा अपेक्षित प्रगति हुन नसकेको यथार्थलाई स्वीकार्दै हामीले विद्यालयमा पानी, शौचालय, वातावरणीय सरसफाइ, हरियाली वातावरण, स्वच्छता सुविधा, स्वच्छता शिक्षा, महिनावारी स्वच्छता व्यवस्थापन, संस्थागत व्यवस्था र दिगोपनाका साथै अनुगमन तथा जवाफदाहिताका सूचकसहितको मापदण्ड पूरा गर्नेतिर ठोस प्रयास गर्न आवश्यक छ। बालमैत्री विद्यालय वातावरण शैक्षिक गुणस्तर कायम राखिराख्न एउटा महत्त्वपूर्ण आधार हो। मैले अध्ययन गरिरहेको विद्यालयमा शुद्ध पिउने पानी र हरियाली वातावरण छ। महिनावारीको सामग्री व्यवस्थापनका लागि छात्रा शौचालयमा ढक्कनसहितको डस्टबिन राखिएको छ। यस्ता प्रश्नहरूको हामीले निरन्तर जवाब खोज्नु आवश्यक हुन्छ। यस्तै उपलब्ध स्रोत साधनको अधिकतम सदुपयोग गर्दै विद्यालयमा बालमैत्री वातावरण निर्माणका सरकारवालाहरूले पर्याप्त ध्यान दिनु र अनुगमनलाई प्रभावकारी बनाउन जरुरी छ। प्रत्येक विद्यालयले विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छताको विषयलाई विद्यालय सुधार योजनामा समावेश गर्नु पनि आवश्यक छ। विद्यालयको वातावरण विद्यार्थीलाई पढाइका लागि निरन्तर उत्प्रेरित गर्ने हुनुपर्दछ र यस्तो वातावरण तयार पार्न विद्यालय सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यमा भएका प्रगतिको समीक्षा गर्ने, कमी कमजोरीलाई सुधार गर्ने र थप योजनाहरू निर्माण गर्दै अघि बढ्न आवश्यक हुन्छ। विद्यालयमा सबै बालबालिकाहरूका लागि अनुकूल हुने गरी तयार पारिएका खानेपानी, सरसफाई तथा स्वच्छताका सूचक एवं मापदण्ड पूरा गर्न आवश्यक योजना बनाउने, विद्यालयमा स्वच्छ खानेपानीको व्यवस्थापन, सरसफाईका सुविधा र स्वच्छ वातावरण तयार गर्नका लागि उपलब्ध स्रोत साधनको उपयोगमा पर्याप्त ध्यान दिन सके तय गरेका लक्ष्य हासिल हुँदै जाने आशा गर्न सकिन्छ।
बलराम, तिमीले महत्त्वपूर्ण रिपोर्ट सुनायौ। यसबाट हामीले विद्यालयमा खानेपानी, शौचालय, वातावरणीय सरसफाई, हरियाली वातावरण, स्वच्छता सुविधा, स्वच्छता शिक्षा, महिनावारी स्वच्छता व्यवस्थापनमा कसरी काम गर्नु आवश्यक छ भनेर बुझ्न सक्यौँ।
Thank you काजल। अब भने विज्ञ व्यक्तित्वसँगको कुराकानीतिर लागौँ, होइन?
भइहाल्छ नि।
आज कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामीसँग हुनुहुन्छ शिक्षा पत्रकार प्रकृति अधिकारी। नेपालको शिक्षा क्षेत्रको समग्र अवस्थाबारे विक्रम सम्वत 2055 सालदेखि कलम चलाउँदै आउनुभएका पत्रकार अधिकारीसँग आज हामीले विद्यालयको वातावरणले सिकाइ प्रक्रियामा पार्ने प्रभाव, अनुगमन प्रणालीको प्रभावकारिता र विद्यालयमा खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधि कार्यान्वयनको अवस्था कमजोर हुनुका कारण र यसको समाधानमा सम्बद्ध पक्षहरूको भूमिकालाई लिएर कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रम साथीसँग सरसफाईका कुरामा।
धन्यवाद।
सबैभन्दा पहिले यहाँले लामो समयदेखि नेपालको शिक्षा क्षेत्रबारे कलम चलाइरहनु भएको छ। समग्रमा शिक्षा क्षेत्रको सुधारका लागि हामी कहाँ कस्तो अभ्यास भइरहेको पाउनुहुन्छ?
नेपालको साक्षरता दर जम्मा 2% मात्रै थियो र अहिलेसम्म आउँदाखेरि अब अहिले चाहिँ अनुमानित भनौँ न, किनभने भर्खरै राष्ट्रिय जनगणना सम्पन्न भएको छ, यसको नतिजा नआउँदासम्म यति नै भन्न सकिँदैन। तर अनुमानित चाहिँ करिब करिब 70 देखि 75% हाराहारीमा पुग्छ भन्ने अनुमान हो। त्यसले गर्दाखेरि अब यो बिचमा यो जुन साक्षरता दर हामीले यति माथिसम्म ल्याइयो, यसमा चाहिँ अब शिक्षामा सबैभन्दा बढी अहिले राज्यको लगानी पनि छ, प्राथमिकता पनि छ। किनभने सबैभन्दा बजेटमा सबै क्षेत्रमा सबैभन्दा बढी भनेकै शिक्षामा लगानी भएको छ। करिब करिब घट्दै आएर 20% पुर्याउने भनेकोमा 11-10% को हाराहारीमा भए पनि त्यो भनेको अरू क्षेत्रभन्दा बढी नै हो शिक्षामा लगानी। त्यो हिसाबले शिक्षा जुन हामीले केही पनि भएका छैन भन्ने भन्दा पनि लगानीको हिसाबले बढी छ र यो बिचमा धेरै शिक्षण संस्थाहरू खुलेका छन्, धेरै विषयहरू खुलेका छन्, धेरै विषयको अवसर छ नेपालमा। अब सबै विषय जुन विदेशमा पढाइ हुने विषयहरूको लागि चाहिँ अब हामी विदेशी जानुपर्ने अवस्था छैन।
हामी कहाँ राष्ट्रिय शिक्षा नीतिदेखि लिएर शिक्षा क्षेत्रसँग सम्बन्धित विभिन्न कार्यविधि र योजना छन्, तर कार्यान्वयनको पक्ष चाहिँ सधैँ फितलो हुने गरेको छ। यसो हुनुको कारण के हो भन्ने लाग्छ यहाँलाई?
यसको मुख्य कारण भनेको राजनीतिक अस्थिरता हो। एउटा सरकार आउँछ, उसले शिक्षा नीति नयाँ लिएर आउँछ है, कार्यक्रम नयाँ लिएर आउँछ त्यो सरकारले, तर त्यसको लगत्तै फेरि अर्को सरकार, फेरि त्यो सरकार परिवर्तन भएर अर्को सरकार आइपुग्छ। अर्को सरकारले अघिल्लो सरकारको नीति कार्यक्रमलाई निरन्तरता नदिने खालको अभ्यास हामी कहाँ देखिएको छ। यसले गर्दाखेरि आवश्यकता भन्दा पनि हाम्रो लोकप्रियताका लागि नीति कार्यक्रम ल्याउने र अर्को सरकार आइसकेपछि फेरि त्यसलाई पहिलेको त्यो अनुसारको काम भइरहेको हुन्छ, तर हुँदाहुँदै पनि फेरि त्यसलाई रोकेर फेरि अर्को नीति कार्यक्रम लिएर आउने। त्यसले गर्दाखेरि यहाँ चाहिँ समस्या त्यस्तो भएको यो राजनीतिक अस्थिरता नै हो। त्यो बाहेक अब प्रशासनिक छ कर्मचारीहरूको होइन, त्यसमा पनि समस्या छ। जस्तै कर्मचारीहरूको सरुवा हुने खालको अर्को, र अहिले यो पछिल्लो पटक भन्ने हो भने शिक्षामा कर्मचारी समायोजन जुन गरियो त्यो चाहिँ एकदमै विभेदपूर्ण समायोजन भयो। त्यसले गर्दा कर्मचारीहरूमा त्यति काम गर्ने जाँगर छैन, मनोबल छैन, प्रेरणा छैन। त्यसले गर्दा अब यो जसरी पनि दिन कटाउने भन्ने खालको सोचाइ भयो कर्मचारीहरूमा। त्यसले गर्दा मेन समस्या भनेको यिनै नै हुन्।
अधिकारी सर, अहिले त हामी सङ्घीयतामा पनि गइसक्यौँ। स्थानीय तहहरूसँग यति धेरै जिम्मेवारी छ, विद्यालय पनि उनीहरूकै मातहतमा रहने बनेको छ। यसमा स्थानीय तहहरूले कति गम्भीरताका साथ काम गरिरहेको पाउनु भएको छ?
अहिले जब सङ्घीयता कार्यान्वयनमा आइसकेपछि देशको शिक्षा क्षेत्र तीनवटा तहलाई दिएको छ संविधानमा है।
एउटा सङ्घीय सरकारको छ मातहतमा, अर्को प्रदेश, अर्को चाहिँ स्थानीय तहमा छ। तर के छ भने विद्यालय शिक्षा चाहिँ स्थानीय तहमा भनेर उल्लेख छ, तर अर्को यो अनुसूचीमा चाहिँ साझा अनुसूचीमा चाहिँ विद्यालय मतलब शिक्षा मात्रै भनेर पनि छ। त्यस्तै अब बजेटका कुराहरू पनि छ, विभिन्न बजेटका कुराहरू पनि छ। हरेक जिल्लामा एउटा अफिस छ सङ्घको, शिक्षा विकास तथा समन्वय एकाइ भन्ने छ। त्यो भनेको पहिलेको जिल्ला शिक्षा कार्यालयलाई नाम परिवर्तन गरेर एकाइ बनाएको हो। भनेपछि त्यो संरचना किन अब आवश्यक पर्यो, जबकि हामीले पालिकालाई अधिकार दिइसकेका छौँ, शिक्षा पालिकालाई दिइसकेका छौँ, सबै गर विद्यालय तहको भनिसकेपछि त्यो हुँदाहुँदै पनि हामीले अर्को निकायलाई पनि, त्यो समानान्तर निकायलाई पनि हामीले त्यहीँ जिल्लामा राखेका छौँ, जुन चाहिँ संविधान त गलत हो।
यहीँनिर मलाई जान्न मन लागेको कुरा, विद्यालय कस्तो हुनुपर्छ? हाम्रा नीति योजनाहरूले कस्तो विद्यालयलाई राम्रो विद्यालयको रूपमा परिकल्पना गरेका छन् सर?
विद्यालय राम्रो बनाउने भनेको सामूहिक कार्य हो, किनभने कुनै व्यक्ति एक्लैले विद्यालय राम्रो हुन सक्दैन। त्यसको लागि सामूहिक कार्य भन्नाले एउटा सरकारी जुन संयन्त्र छ नि, जस्तै कर्मचारी संयन्त्र होला, त्यहाँ जोडिएको यो स्थानीय सङ्घको कुरा होला, प्रदेशको कुरा होला, स्थानीय तहका निकायहरूको प्रशासनिक संरचनाका कुराहरू, उहाँहरूको त्यो कर्मचारीहरू भए, विद्यार्थीहरू, अझ यो छात्राहरूको समस्या, शारीरिक समस्या हुन्छ उनीहरूको, यो महिनावारीको समस्या हुन्छ। ती विद्यार्थीहरू जुन छात्राहरू चाहिँ जुन महिनावारी समस्या हुन्छ, त्यहाँ व्यवस्थापन, प्याड व्यवस्थापन गर्ने विद्यालयमा छैन। कमसेकम त्यो प्याड जलाउने, त्यो प्याडको पहुँच हुने भएपछि विद्यार्थी आउँछ। तर उनीहरू के गर्छ भने त्यो महिनावारी भएको बेला चाहिँ स्कुल जानै मान्दैन, किनभने अब त्यो प्याडको व्यवस्थापनको कुरा आउँछ नि। हो, ती कुराहरू, सानसाना कुराहरू जुन हामीले देख्दैनौँ नि, त्यो कुराहरू चाहिँ पुरा गर्न सकियो भने बल्ल स्कुल चाहिँ स्कुल जस्तो देखिन्छ, होइन भने जसरी चल्या छ त्यसै गरी चल्छ भन्ने सोच राख्ने हो भने जस्तो सुकै राम्रो नीति बने पनि विद्यालयमा सुधार हुन चाहिँ सक्दैन।
त्यसो भने राम्रो विद्यालयका आधारहरू के के हुन् सर?
अब नतिजा पनि एउटा महत्त्वपूर्ण कुरा हो, किनभने जबसम्म नतिजा राम्रो हुँदैन नि, त्यसपछि त्यो सिकाइ त्यो कहाँ जोडिन्छ भन्दा सिकाइसँग जोडिन्छ नतिजाको मूल्याङ्कनको कुरा। जब विद्यार्थीले सिकेकै हुँदैन नि, उसले राम्रो नतिजा ल्याउने सम्भवै हुँदैन। त्यसले गर्दाखेरि महत्त्वपूर्ण कुरो के हो भने अहिलेको प्रतिस्पर्धी युगमा विद्यार्थीको पक्कै पनि नतिजा राम्रो हुनुपर्छ। त्यहाँ चाहिँ शिक्षक उत्तरदायी जिम्मेवार हुनुपर्छ। ऊ चाहिँ विद्यार्थीको नतिजासँग उसलाई जोड्नुपर्छ, उसको पठन पाठनलाई जोड्नुपर्छ। शिक्षकले जुन अध्यापन गर्छन् त्यसलाई चाहिँ विद्यार्थीको नतिजासँग जोड्नुपर्छ। शिक्षकले पढाउन सक्दैनन्, राम्रो नतिजा आउँदैन, ती शिक्षकलाई कारवाही गर्ने हो कि या विद्यार्थी किन कमजोर भयो खोज्नु पर्यो नि, स्कुलले कारण खोज्नु पर्यो नि। के कारण हो त? उसको परिवारको कारण हो कि उसको बौद्धिक क्षमता नभएर हो कि के कारण हो? कारण खोज्नु पर्यो।
यहाँको महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो शिक्षा पत्रकार प्रकृति अधिकारी। उहाँसँग आज हामीले विद्यालयको वातावरणले सिकाइ प्रक्रियामा पार्ने प्रभाव, अनुगमन प्रणालीको प्रभावकारिता र विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधि कार्यान्वयनको अवस्था कमजोर हुनुका कारण र यसको समाधानमा सम्बद्ध पक्षहरूको भूमिकालाई लिएर कुराकानी गर्यौँ।
कार्यक्रमको अर्को भागमा हामीले पत्रकार अधिकारीसँग बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाइ र स्वच्छताको महत्त्वलाई विद्यालयहरूले कति आत्मसात गर्न सकेका छन्, अवस्था के छ भन्ने विषयमा केन्द्रित रहेर कुरा गर्नेछौँ। आजको कुराकानी तपाईलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया र सुझाव पठाउनुहोला।
कार्यक्रम साथीसँग सरसफाइका कुरामा अबको समय हो रेडियो नाटकको। प्रस्तुत छ रेडियो नाटक सेरोफेरो।
भाइ बहिनीहरू, तपाईले सन्तोष र गीताले महिमा मिस, डाक्टर मामा लगायतका सरकारवाला व्यक्तिसँग खानेपानी, सरसफाई र स्वच्छताको विषयमा छलफल गरेको सुन्दै आएका छौ। यी छलफलहरूबाट तिमीहरूले सरसफाईको महत्व कति छ, सरसफाईका विविध स्वरूपहरू के के हुन् र सरसफाई नगर्दा हामीलाई के कस्तो समस्या आउँछ भन्ने कुरा राम्रो गरी बुझ्यौ पनि होला। त्यसै गरी आफूले पनि सरसफाई गर्ने र अरूलाई पनि खानेपानी, सरसफाई र स्वच्छताको महत्वबारे सिकाउने पनि गरिरहेका हौला भन्ने हामीले विश्वास लिएका छौं। पछिल्लो समय गीता र सन्तोषले आफ्नै विद्यालयकी महिमा मिससँग महिनावारी व्यवस्थापन तथा महिनावारीको समयमा गर्नुपर्ने सरसफाई र स्वच्छताको विषयमा छलफल गरिरहेका छन्। आज पनि गीता र सन्तोषले महिनावारीसँग सम्बन्धित सरसफाई र यसको व्यवस्थापनकै विषयमा छलफल गर्नेछन्। यसभन्दा अगाडिका छलफलबाट तिमीहरूले महिनावारी के हो, महिनावारीमा सरसफाई किन आवश्यक छ र महिनावारीमा के कसरी सरसफाई गर्नुपर्छ भन्ने बारेमा थाहा पाइसकेका छौ। यसभन्दा लगत्तै अगाडिको छलफलमा सन्तोषले महिनावारी व्यवस्थापनका लागि विद्यालयको पनि महत्वपूर्ण भूमिका हुन्छ भनेको के हो र विद्यालयमा कसरी महिनावारी व्यवस्थापन गर्नुपर्छ भनेर महिमा मिसलाई सोधेको थियो। त्यति बेला महिमा मिसले अहिले ढिला भएको र पछि छलफल गरौंला भन्नुभएको कुरा पक्कै पनि तिमीहरूले सम्झिरहेकै हौला। हो, आज विद्यालयले महिनावारी व्यवस्थापनका लागि के के गर्नुपर्छ, विद्यालयमा महिनावारी व्यवस्थापनको स्रोत, सामग्री र वातावरण हुँदा बालिका तथा किशोरीहरूलाई के के सजिलो हुन्छ भन्ने विषयमा छलफल हुँदैछ। तिमीहरू पनि ध्यान दिएर सुन है त।
नमस्ते मिस।
नमस्ते गीता, म तरकारी केलाउँदैछु, तिमी पनि यतै आएर बस न।
हुन्छ मिस।
तिमीहरू अघि नै आइपुग्छु भनेर फोन गरेका थियौ, तर आउन ढिला गरेपछि खाना बनाउन अबेला हुन्छ भनेर तरकारी केलाउन थाले कि। साँच्चै मैले त यादै गरिनछु। सन्तोष खोइ त?
त्यही सन्तोषले गर्दा त ढिलो भयो नि मिस। एकछिन पख म आइपुग्छु भनेर फोन गर्यो, पर दोबाटोमा कुर्दा कुर्दा आएन। फोन गर्दा पनि नउठाएपछि म मात्रै आएकी।
ए, के परेछ त्यस्तो? सन्तोष त समयका लागि पक्का मान्छे हो।
त्यही त मिस, फोन पनि उठाएन।
एकछिन उसलाई कुरौं, त्यसपछि छलफल गरौँला नि, हुँदैन गीता?
सन्तोष आउने हो कि होइन, फेरि उसलाई कुर्दा कुर्दा ढिला हुने हो कि? आ मिस, महिनावारी हामी केटीहरूका लागि मात्रै हुने कुरा त हो नि। यो कुरा सन्तोषले त्यति धेरै बुझ्न जरुरी पनि छैन, किन उसलाई कुरिराख्ने र?
के कुरा गरेको गीता तिमीले? हेर, महिनावारीको विषयमा महिलाले मात्र होइन, पुरुषले पनि राम्रो गरी बुझ्नुपर्छ। महिनावारीमा हुने समस्यामा यसका लागि आवश्यक उपचार लगायत महिनावारी व्यवस्थापनका विषयमा घरमा पुरुष सदस्य वा पुरुष साथीले राम्रो गरी बुझे भने हामीहरूलाई उनीहरूले सहयोग गर्न सक्छन् र हामीले उचित रूपमा महिनावारीको व्यवस्थापन गर्न सक्छौं। हो कि होइन भन त?
हो मिस।
हेर, घरको कुनै सदस्य बिरामी भयो भने हामीहरू यो महिलाको समस्या हो वा यो पुरुषको समस्या हो भन्छौं त? पक्कै पनि भन्दैनौं। घरको कुनै सदस्य बिरामी भइहाले भने पनि हामीहरू सम्पूर्ण परिवारको समस्याको रूपमा लिएर बिरामी सदस्यलाई सहयोग गर्छौं। त्यस्तै महिनावारी हुँदा निम्तने विभिन्न शारीरिक वा मानसिक समस्या महिनावारी हुने महिलाको मात्र समस्या होइन, परिवारको सम्पूर्ण सदस्यको समस्या हो। त्यसैले महिनावारीलाई महिलाको मात्र समस्या वा विषय ठान्नु हुँदै हुँदैन।
नमस्कार मिस।
नमस्कार सन्तोष, हामी तिमीलाई नै कुरेर बसिरहेका थियौं, किन ढिला भयो?
हाम्रो गाई बिरामी भएर एग्रो भेटको दाईलाई बुबाले घरमा बोलाउनु भएको थियो। उहाँले गाईलाई सुई लाउनु पर्छ भन्नु भएपछि गाईलाई सुई लाउने काममा सहयोग गर्दा गर्दै ढिला भयो मिस।
ए ल ठिकै छ, अब छलफल सुरु गरौं। असाँच्चै अस्ति सन्तोषले विद्यालयमा महिनावारी व्यवस्थापन किन र कसरी गर्ने भन्ने बारेमा सोधेको थियो होइन?
हो मिस।
विद्यालयमा महिनावारी व्यवस्थापन गर्न पूर्वाधार र वातावरणको व्यवस्था गरिएको छ भने बालिका र किशोरीहरूको पढाइमा बाधा पर्दैन। कतिपय किशोरीहरू महिनावारी हुँदा विद्यालय नजाने, यदि विद्यालयमै हुँदा महिनावारी भयो भने पढाइ नसकिँदै घर आउने गर्छन्। खास गरी महिनावारी हुँदा आवश्यकता पर्ने प्याड विद्यालयमै उपलब्ध हुने, प्याड फेर्ने सुरक्षित शौचालय वा स्थलको व्यवस्था हुने र सरसफाईका लागि आवश्यक पानी तथा साबुनको व्यवस्था हुने हो भने उनीहरूले विद्यालय नजाने वा विद्यालयको पढाइ नसकिँदै घर जानुपर्ने अवस्था रहँदैन।
मिसले एकदमै ठिक कुरा गर्नुभयो। कहिलेकाहीँ विद्यालयमै महिनावारी भइगयो भने त साँच्चै समस्या हुन्छ। आफूले प्याड बोकेर लगेको छैन भने त घर हिँडिहाल्नुपर्छ।
हो गीता, त्यसैले त विद्यालयमा महिनावारीमा आवश्यक पर्ने प्याड जस्ता सामग्रीहरूको व्यवस्था हुनुपर्छ भनेको नि।
विद्यालयले महिनावारी व्यवस्थापनका लागि अरू के के गर्नुपर्छ मिस?
हेर गीता, महिनावारी हुँदा कसै कसैलाई असह्य रूपमा पेट दुख्ने, रिगटा लाग्ने पनि हुन्छ। यस्तो अवस्थामा आराम गर्नका लागि छुट्टै कोठा वा आराम कक्षको पनि आवश्यकता पर्न सक्छ। त्यस्तै दुखाइ कम गर्ने औषधिको पनि आवश्यकता पर्न सक्छ। महिनावारीको समयमा आफूलाई भएको समस्या बताउनका लागि विद्यालयमा एकजना शिक्षिकाको पनि व्यवस्था गर्न सकिन्छ।
हो त नि है मिस, विद्यालयले महिनावारी सम्बन्धी समस्याका विषयमा कुरा गर्नका लागि कुनै मिसलाई नै तोकिदियो भने त उहाँसँग कुरा गर्न, आफ्नो समस्या भन्न र सहयोग माग्न निकै सजिलो हुन्छ।
हो गीता, महिनावारी हुँदा सम्बन्धित छात्रालाई शिक्षक शिक्षिकाले सहजीकरण सहयोग गर्ने, विद्यालयभित्रको शौचालय महिला मैत्री हुने र सेनिटरी प्याड सुरक्षित तरिकाले फेर्ने र फाल्ने ठाउँको व्यवस्था हुने र शौचालयमा पानीको सहज व्यवस्था हुने हो भने छात्राहरूले महिनावारी हुँदा विद्यालयमा सहज रूपमा पढ्न सक्छन्।
अनि हाम्रो विद्यालयमा त यस्तो व्यवस्था छैन नि मिस।
हाम्रो विद्यालयमा मात्र होइन सन्तोष, नेपालमा धेरै जसो विद्यालयहरूमा महिनावारी व्यवस्थापनका लागि आवश्यक स्रोत साधन र वातावरणको अभाव छ। अझ कतिपय विद्यालयमा त शौचालयका ढोका नै नलाग्ने र पानी उपलब्ध नहुने समस्याका कारण छात्राहरू महिनावारीको समयमा थप समस्यामा पर्ने गरेका छन्।
मिस, हाम्रो विद्यालयमा यस्ता व्यवस्थाहरू मिलाउन के गर्नुपर्छ?
सबैभन्दा पहिला तिमीहरू जस्ता जाने बुझेका विद्यार्थीहरूले हेडसर लगायत हामी शिक्षक शिक्षिका र विद्यालय प्रशासनसँग आफ्ना समस्या स्पष्ट रूपमा राख्नुपर्छ। त्यसैगरी उक्त समस्या समाधानका लागि विद्यालयले के के गरिदिनुपर्छ भनेर आफ्ना मागहरू पनि राख्नुपर्छ।
ओहो, मिसले त अति महत्वपूर्ण कुरा गर्नुभयो। हामी साथीहरू मिलेर एकपटक हेड सरसँग कुरा गर्दा के होला मिस?
हुन्छ, म पनि तिमीहरूलाई सहयोग गर्छु र हेड सरलाई एकपटक आफ्नो तर्फबाट पनि कुरा राख्छु।
मिस, हामी भोलि नै हेड सरसँग कुरा गर्छौँ। बरु अहिले निकै ढिला भइसक्यो, जान्छौँ है।
हुन्छ।
नमस्कार मिस।
नमस्कार।
भर्खरै प्रस्तुत गरिएको नाटक ईश्वर दाहालले लेख्नु भएको हो भने महिमा मिसको भूमिकामा श्वेता सिन्हा, गीताको भूमिकामा श्रोता आचार्य र सन्तोषको भूमिकामा दर्शक आचार्य हुनुहुन्थ्यो।
अब भने कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले सोधेको प्रश्नको सही जवाफ भन्छौँ है त। कार्यक्रमको अघिल्लो भागमा हामीले नेपालमा कहिलेदेखि बालमैत्री विद्यालय र विद्यालय शान्ति क्षेत्रको अवधारणा कार्यान्वयनमा आएको हो भनेर सोधेका थियौँ।
यो प्रश्नको सही जवाफ हो 2002 मा।
हामीलाई धेरै श्रोताहरूले नेपालमा सन् 2002 देखि बालमैत्री विद्यालय र विद्यालय शान्ति क्षेत्रको अवधारणा कार्यान्वयनमा आएको हो भनी सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये दुईजना नखु ललितपुरका सन्तबहादुर खापुङ र कृतिपुर काठमाडौँका रवि मानन्दर पुरस्कृत हुनुभएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौँ, प्रतीक्षा गर्नुहोला। सही जवाफ पठाउने सबैमा हार्दिक धन्यवाद।
अब आजको प्रश्न राख्छौँ। नेपालमा कति प्रतिशत जनताको सरसफाइमा पहुँच रहेको तथ्याङ्क छ?
प्रश्न फेरि एकपटक, नेपालमा कति प्रतिशत जनताको सरसफाइमा पहुँच रहेको तथ्याङ्क छ?
तपाईँले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना साथीसँग सरसफाई@gmail.com मा, हाम्रो फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पनि पठाउन सक्नुहुनेछ।
जवाफ पठाउने ठेगाना फेरि एकपटक, टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822, इमेल ठेगाना साथीसँग सरसफाई@gmail.com र फेसबुक पेज साथीसँग सरसफाइका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौँ। सही जवाफ पठाउने मध्ये प्रत्येक साता दुईजनालाई हामीले पुरस्कृत गर्नेछौँ। यो जानकारीसँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल
अनि म बलराम बिदा माग्छौँ।
नमस्कार।
नमस्कार।